नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। यो मङ्गलबार बिहानीमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छ गुड मर्निङ नेपाल टिमले। आज बिहान सूर्योदय 6:07 भएको थियो भने सूर्यास्त साँझ 5:29 हुनेछ। त्यस्तै गरेर आजको दिन कस्तो रहनेछ भनेर मेरा साथीले भन्नेछन् यहाँलाई।
गुड मर्निङ सबैजनालाई नमस्कार। आज सरिता एकदम आज हुन लागेको मौसम जस्तै मुडमा छ, यानि कि आज घमाइलो मौसम देखिएको छ देशभरि नै। र अस्तिको जुन बादलको मुस्लो थियो, जुन मैले अस्ति लास्ट टाइम भन्दाखेरि चाहिँ बादल लाग्छ पानी पर्ने सम्भावना भनेको थिएँ, जुन भयो पनि। तर आज सबैजनालाई खुसीको खबर चाहिँ अब चाहिँ त्यो मुख्य बादलहरू गइसक्यो, अब देशभरि मौसम रमाइलो, तर चिसो बढाएको छ। काठमाडौँको बिहानको तापक्रम आज अघि 6 बजेको तापक्रम 14.5 डिग्री सेल्सियस थियो, यानि कि दसैँ सिद्धियो, तिहार आउनलाई, अब आउँछ जाडो, रेडी हुनुहोस्। दिउँसोको तापक्रम आज 24को हाराहारीमा रहन्छ सरिता, र देशभरि तापक्रम अब बिस्तारै बिस्तारै घट्ने क्रम सुरु भयो।
ठिक छ, चिसो बढिसक्यो, मसँग कम्प्लेन गर्ने यति धेरै कुराहरू छन् आज, त्यसको बारेमा हामी पछि कुराकानी गरौँला। तर आज भने आज साँझका कार्यक्रमहरू एकचोटि हेरिहालौँ। जुन दिनको कार्यक्रम गुड मर्निङ नेपालबाट सुरु हुन्छ त्यो दिन हरेक कार्यक्रमहरू राम्रा हुन्छन्, त्यसैले हामीले यहाँलाई
त्यो मेरो लाइन थियो, तर पनि ठिकै छ। मेरो यसो के मेरो लाइन तिमीले यसो के अर्काको लाइन लिनु हुँदैन।
कपिराइट।
जस्तो यो मैले भन्न खोजेको कार्यक्रम काठमाडौँ हाम्रो जुन कान्तिपुरमा, काठमाडौँ भन्दाखेरि त्यहाँ कान्तिपुरमा हुने सबै प्रोग्रामहरू चाहिँ नि गुड मर्निङ नेपालबाट सुरु हुन्छ बिहान, त्यसले गर्दा अरू सबै प्रोग्राम राम्रो हुनु स्वाभाविकै हो भन्न चाहन्थेँ मैले।
तर काठमाडौँको ओरिजिनल नेमै हो कान्तिपुर, बाई the way, तर कान्तिपुर पनि हो।
Kasthamandap पनि हो। एनिवेज, आज इभिनिङको के हाइलाइट्सहरू के छ सर त?
आज इभिनिङका हरेक कार्यक्रम राम्रा छन्। मैले त्यही भन्दै थिएँ, सरले फुटेज खानालाई लिइहाल्नुभयो, आफूतिर तान्नुभयो क्यामेरा। ठिक छ, बरु आजका हाम्रा टपिकहरू के के छन् हाम्रा भ्युवर्सहरूलाई एकचोटि भनिदिनुहोस्।
आज हामीले टपिक इन्ट्रेस्टिङ ल्याएको छौँ र दर्शकहरूलाई इन्ट्रेस्टिङ लाग्ला सर त, किन हामी पटक पटक तिमीले मैले हामी सबैले भोगेका कुराहरू, सडकको कुराहरू छ। अहिले तपाईँ सुरुवात एउटा कुरा गरिहालौँ कि तिमीले कतिको ध्यान दिएको छौ? मैले चाहिँ एकदम ध्यान दिएको छु कि साइकल यात्रीले यस्तो कुरा ध्यान दिन्छन्। अहिले फुटपाथ र फुटपाथसँग जोडिएका सडकका किनारामा यो तारहरू काटेर पुरा फिजाएको छ। तिमी हात्तीसारमा गयो भने, विभिन्न ठाउँ सहरका विभिन्न ठाउँमा गयो भने जहाँ चाहिँ यो तारहरू काटेको छ, मुख्य केबलका तारहरू काटेर फुटपाथ त पुरा भरिएकै छ भने फुटपाथसँग जोडिएको सडकको किनारा पनि टन्न भरिएको छ। यति डरलाग्दो कुरा हो नि त्यो, र किन काटिएको छ र त्यसबाट के गर्न खोजेको छ मैले त बुझ्न सकेको छैन।
यस्तो समीरले तारको कुरा गरि नै हाल्यो, मैले चाहिँ यहाँहरूलाई सोध्न चाहेँ, यो तार हो कि माकुराको जालो? एकचोटि यसमा हामीसँग सानो भिडियो क्लिपिङ पनि छ, हेरिहालौँ न।
मैले भन्दै थिएँ यही तारहरू चाहिँ काटेर सडकमा फालेको छ कि। पहिलो कुरा हेर्दा कस्तो घिनलाग्दो, मतलब हेर्दै यो सहर किन यस्तो कुरूप बनाएको भने।
अब मलाई चित्त नबुझेका कुराहरू दुई तिनवटा पोइन्टमा मैले भनिहालेँ है। पर्यटन वर्ष 2020 को हामी कुरा गर्छौँ होइन, अहिले यस्तो राम्रो वेदर छ, यति राम्ररी हिमालहरू देखिएका छन्, पिक्चरमा क्याप्चर गरौँ भन्यो भने जहाँ पनि यो तारको झुन्ड आउँछ। एउटा कुरा, यति धेरै तारहरू छन्, त्यो टेलिफोनको तार, केबलको तार, यति धेरै तारको भार हामीले भर्खर यहाँहरूलाई देखायौँ कि पोल पनि सिधासम्म रहन सकेको छैन, समीर झुकिरहेछ।
त्यही त, र यो सहरलाई हामीहरू सुन्दर सुन्दर बनाउने सबै गर्ने भनिरहेको छ। यो काठमाडौँको मात्रै प्रब्लम होइन, यो अरू सहरका पनि प्रब्लम छ। हामीले एउटा काठमाडौँ उदाहरण मात्र दियौँ। अहिले देशका विभिन्न सहरमा यो प्रब्लम आइसकेको छ। यो तारको झुन्ड पोल पोलमा यो भइरहेछ के भन्दाखेरि चाहिँ नि प्राधिकरण, विद्युत प्राधिकरणको पोलमा केबल कम्पनी तथा अरूले चाहिँ नि चलाएर त्यसलाई चलाएर त्यसको त्यो चला हुनाले नै यस्तो भएको भन्ने कुरा चाहिँ नि हामी सबैलाई थाहा छ, सर्वविदितै छ सर त।
एकदमै। र चाहिएका तारहरू चाहिँ घरका हरेक ठाउँ ठाउँमा तार तानेर लिएर आयो, घरलाई पनि कुरूप, इन्भाइरोमेन्टलाई पनि कुरूप। फेरि यो चिजहरू जहिले पनि हामीले कम्प्लेन नगरेको अथवा तारको झुन्ड यति नराम्रो देख्यो भनेर नआएको पनि होइन, तर उसले उसलाई दोष दिने, उसले उसलाई दोष दिने गरेर यो प्रब्लम फिक्स भएको छैन। यसलाई अन्डरग्राउन्ड बनाउने भनेर पनि कुरा गरियो, तर अन्डरग्राउन्डै पनि खानेपानीकोदेखि लिएर ढलदेखि लिएर सबै चिज भएको हुँदाखेरि त्यहाँ पनि मिलाउनु पर्ने जरुरी छ। यो कसको जिम्मेवारी हो र कसरी मिलाउने?
होइन, अहिले त एकदम अव्यवस्थित छ। जस्तो सरिताले कुरा निकाले, जमिन मुनि राख्नुपर्छ भन्ने कुरा मुख्य मुख्य सरलाई त्यो गर्ने भन्ने प्लानिङ बनिसकेको छ। महानगरपालिकाले पनि अब चाहिँ हाम्रो तारहरू चाहिँ जमिन मुनितिर लग्ने भन्ने कुरा निकालिसकेको छ। त्यो पनि कहाँ भन्दाखेरि पैदल यात्रीको त्यो फुटपाथभन्दा मुनतिरबाट लग्ने, मुख्य सडकलाई छुनै पर्दैन, फुटपाथको मुनतिरबाट लग्ने भन्ने कुरा पनि निक्लिसकेको छ। तर कुरा के आइरहेछ भन्दा त्यो कहिले गर्ने? दोस्रो कुरा अहिले यसो अर्को टपिक अहिले एकैछिन थप्छौँ हामीहरू, यो सडकको व्यवस्था अवस्था देखिहाल्यो, खन्यो छोड्यो, त्यसको लागि फेरि बेग्लै कुरा गरौँला। र अहिले चाहिँ अर्को एउटा अप्सन के हुनसक्छ भन्दाखेरि अहिले जे छ त्यसलाई अझ व्यवस्थित गरेर सडक माथि नै, मुनतिर होइन कि माथि नै, तर व्यवस्थित ढङ्गबाट लग्ने तरिकाहरू पनि छ। अमेरिका अस्ट्रेलियातिर नगरे होइन, गर्न सकिन्छ, तर त्यसको लागि प्लानिङ चाहिन्छ। र महानगरपालिकाले यो किन गरिरहेको छैन र किन यस्तो त्यो तारको झुन्डहरू राखिरहेको छ भने पहिलो प्रश्न। दोस्रो कुरा म फेरि फिर्ता ल्याउन चाहेँ सर, त अहिले मैले भर्खर भनेको कुरा अहिले काट्न थालेको छ, एटलिस्ट काठमाडौँ र ललितपुरमा चाहिँ काट्न थालेका छन्। अब यो व्यवस्थित गर्नलाई काट्न थाले हो थाहा छैन, यो केबलहरू मैले भर्खरै भने सहरभरि यो बाटो बाटोमा छ। अब त्यसमा मान्छे लड्न सक्ने, पैदल यात्री लड्न सक्ने, टु विलर्सको पाङ्राभित्र ताल अड्केर टु विलर लड्न सक्ने मान्छे घाइते हुन सक्ने सम्भावना भएछ सर।
समीरले तारको कुरा गर्यो, मैले यही तारकै कुरासँग जोड्न चाहेँ यसलाई। यो तारहरू बाटोमा र त्यसैमाथि बिग्रेको बाटो, अहिले बिग्रेको बाटो त हामी अनभिज्ञ कोही पनि नै छैनौँ। बिग्रेको बाटो तारहरूले गर्दा अहिले यति गाह्रो भएको छ। बाई the way, बिग्रेको बाटोको कुरा गर्दा एकचोटि यसको भिडियो पनि हामी हेरिहालौँ, त्यसपछि छलफल गरौँला।
म पनि जोड्छु कि अब हेर, यो त उदाहरण मात्र हो, यो देशभरि यो प्रब्लम छ। यो हाइवे पनि होइन, यो सडक, यो सहरका भित्री बाटोहरू, अझ मुख्य बाटोहरू पनि यस्तो छ अवस्था। अहिले मैले कुरा निकालेँ नि सर, तैँले भने जस्तै यदि अब भनौँ तारकै कुरा गर्दाखेरि तार मुनतिर जमिन मुनतिर राख्ने हो भने फेरि ढलदेखि लिएर दुनियाँ खानेपानीको लागि भत्काएका छन्, फेरि अर्को भत्काएर कुन दिन बनाउने हो मलाई थाहा छैन। अहिले मेलम्चीले गर्दाखेरि अहिले पनि मुख्य यो सडक, यो मुख्य सडकहरू प्रब्लम नै मेलम्ची हो। कतिको याद गर्नुभएको छ तपाईँहरूले, बनायो मेलम्चीको लागि भनेर खन्यो, अब पिच भएको छैन,
यो अहिले हामीले भर्खर देखाएका झलक हामी कसैलाई पनि अनभिज्ञ झलक चाहिँ होइन। यो दिनदिनै म त सबैभन्दा नम्बर 1 भुक्तभोगीमै पर्छु यो बाटो गर्ने कुरामा। तर फेरि पनि भर्खरै हालसालै पिच गरिएका रिङ रोडका एकदम राम्रा चिल्ला बाटाहरूमा सबै ठाउँमा खाल्डो खनिएका छन् समीरले भनेको जस्तो। र एकजनाले खाल्डो खन्छ, कसले पुर्छ त्यो हामीलाई थाहा हुँदैन। त्यत्रो 6-6 लेनको सडकमा एभ्रिवेयर खाल्डै खाल्डा खनिएका छन्। भर्खरै बनाएको अहिले हाम्रो भिभिआइपी भिजिटको लागि बनाएका कालो पत्रे बाटोहरू पनि सबै भ्वाङ परिसकेका छन् समीर।
उक्किन थालिसकेको छ, उक्किन थालिसकेको छ। अहिले अस्ति राष्ट्रपति सी आउँदाखेरि बनाइएको बाटो ठाउँ ठाउँ हेर्नु भने उक्किन थालिसकेको छ। भनेपछि एकदम कम स्तरको, एकदम न्यून स्तरको बाटो बनाउन यहाँ कमिसनको खेल त्यही त हो नि। कसले बनायो उसलाई समात्नु पर्ने, खास भने महानगरपालिकाले कसले बनायो समातेर कारवाही गर्नुपर्ने। र बाटोघाटोमा जसले बाटोघाटोको नाम भन्ने जोक चलिरहेको छ कि बाटोघाटोको नाम चाहिँ नि कन्ट्र्याक्टरको नाममा बनाउनुपर्छ भनेको छ कि त्यो बाटो बिग्रियो भने कन्ट्र्याक्टर थाहा हुन्छ,
अनि फेरि यो बिग्रेको बाटोको मैले छोटकरीमा भनि नै हालेँ, कस्तो हुन्छ भने यो जब आर्थिक वर्षको अन्तिम अन्तिमतिर हुन्छ तब बर्खा सुरु हुने बेलातिरमा बाटोघाटोको के भन्छ त्यो बनाउन एकदम चलपल सुरु गरिन्छ र पानी पर्या परै हुन्छ, काम हुँदैन।
ए चहल पहल बढ्छ।
त्यस्तो भइसकेपछि वर्षेनी नै हामी त्यो नराम्रो बाटोघाटोमा हिँड्नुपर्ने हुन्छ। अब प्रोटेस्टमा के अरे सडकमा मान्छेहरू आएको कुरा त हामीलाई थाहा नै छ, प्रोटेस्ट नगरेसम्म बाटोघाटो बन्दै गर्दैन, बन्दै बन्दैन। समीरले भनेको जस्तो हरेक आफआफ्नो, अहिले त फेरि स्थानीय सरकार पनि छ, नगर प्रमुखलाई हुन्छ कि कसलाई हुन्छ त्यो रेस्पोन्सिबिलिटी दिएर अब जनताले आफै चाहिँ यो तपाईँको रेस्पोन्सिबिलिटी हो, तपाईँले फिक्स गरिदिनुहोस् नभनेसम्म होला जस्तो चाहिँ देखिँदैन।
र यो बाटोघाटोले दुर्घटना निम्त्याउँछ। हामीसँग अहिले केही तथ्यहरू पनि छन्, अहिले छिटो देखाउँला हामीहरू। यो बाटोघाटो बिग्रिएपछि दुर्घटना हुन्छ, खाल्टोमा खसेर हुन्छ कि मान्छे लडेर हुन्छ कि, होइन त?
एकदमै तिमीले दुर्घटनाको कुरा पनि गरिहाल्यौ। हामी एकचोटि दुर्घटना चाहिँ लेन अनुशासन मिच्दा पनि हुन्छ, त्यो लेन अनुशासनको भिडियो हामी एकचोटि हेरौँ, त्यसपछि हामी दुर्घटनाको बारेमा कुराकानी गरौँला।
यो जो सवारी साधन चालकहरू हुनुहुन्छ नि, तपाईँहरूमध्ये त्यहाँ कोही पर्नु भएको छ भने तपाईँहरू त लाज लाग्नुपर्ने हो। तपाईँहरू लेन अनुशासन बिगारेर बाटोघाटोको नियम बिगारेर चलाइरहनु भएको छ भने तपाईँ जो कोही हुनुहुन्छ तपाईँलाई लाज लाग्नुपर्ने कि तपाईँहरू भोलि गभर्मेन्टले सरकारले यो गरेन ऊ गरेन भन्नुहुन्छ, तपाईँहरू आफूले गर्ने काम के गर्नुभयो? यसरी बिगारेर नियम बिगारेर लेन बिगारेर चलाउनुहुन्छ, विशेष गरी दुई पाङ्ग्रे मोटरसाइकल स्कुटीका सवारी साधन चालक तपाईँ हुनुहुन्छ। मलाई देख्दा घिन लाग्छ कि मान्छेहरूको व्यवहार देखेर। ट्राफिकको लागि पुलिसको लागि मात्र गर्ने कि आफ्नो लागि र आफ्नो अन्य नेपालीहरूको लागि गर्ने, अन्य नागरिकको लागि गर्ने, त्यो सोच्नु जरुरी हुन्छ जस्तो लाग्छ मलाई त।
तिमीले एकदमै राम्रो कुरा गर्यौ। फेरि पनि हामीले कहिलेकाहीँ पनि कुनै पनि हामी अनुशासनमा बस्नुपर्ने भयो भने हामी ट्राफिक पुलिसको लागि गरिदिन्छौँ कि हामी आफ्नो लागि गर्दैनौँ, त्यो सबैभन्दा विडम्बनाको कुरा हो। र अर्को कुरा, हामीले लेन अनुशासन पालना नगर्दाखेरि लेन अनुशासन पालना गर्ने मान्छेलाई चाहिँ हामीले दुःख दिइरहेका हुन्छौँ।
होइन एकदम। र अर्को कुरा तिमीले भिडियोमा याद गरी गरेन, ट्राफिक पुलिस त्यही छ। ट्राफिक पुलिसको अगाडि लेन अनुसार बिगारेर मजासँग रङ साइडबाट चलाएर चाहिँ ट्राफिक पुलिसहरू वाल्ल परेर हेरिरहनु भएको छ। होइन त? अब यसमा ट्राफिकको पनि गल्ती त छ नि त। ल हामीहरू नागरिकले त बदमासी गर्यो गर्यो, उसलाई त कारवाही गर्नै पर्छ, त्यसमा कुनै दुई मत छैन। ट्राफिक पुलिसकै अगाडि यो भिडियोमा हेऱ्यो भने ट्राफिक पुलिसकै अगाडि भइरहेको छ यो करतुतहरू, अनि उहाँ चाहिँ वाल्ल परेर बस्दिने, कारवाही नगर्ने, त्यहीँको त्यही लाइसेन्स लिनुपर्छ, त्यहीँको लागि फोटो लिनुपर्छ।
अनि जहाँसम्म मलाई लाग्छ ट्राफिकहरू चाहिँ यस्तो कुरामा अलिकति अगाडि नै हुनुहुन्छ, गर्नु पनि हुन्छ। तर यो कस्तो भयो भने हामीले ए हाम्रो नेपाली टाइम भनेर ढिला गएको जस्तो लेन मिच्ने भनेको रेगुलर भने जस्तो भइसक्यो, त्यो चाहिँ अपराध हो र यो गर्न हुँदैन। अर्को लेन भर्खर मिचेको हामीले भिडियो त हेऱ्यौँ नै, यस सँगसँगै अर्को कुरा आउँछ नो पार्किङ एरियामा पार्क गरेको। एकचोटि त्यसको पनि छोटो भिडियो हेरिहालौँ न है।
हेरौँ हेरौँ हेरौँ।
यसबारे त मैले यति कुरा गरेको छु, सोसियल मिडियामा पनि मैले हालेको छु है।
प्लिज।
उदाहरणको लागि भाटभटेनी अगाडि, नर्विक अस्पताल अगाडि बाटोमा नो पार्किङ साइन छ, नो पार्किङ लेखेको छ, तर तपाईँ हामी नै गएर त्यहाँ पार्किङ गर्छौँ। अब यसमा राज्यलाई दोष किन दिनु, ट्राफिकलाई किन दोष दिनु? थाहा छ अगाडि नो पार्किङ छ, त्यो पनि गर्नुहुन्छ तपाईँ भने दोष कसलाई दिने
मैले मान्छु यो कुरा, फेरि मैले नो पार्किङ गरेको राम्रो हो, नो पार्किङ एरियामा पार्क गरेको राम्रो हो भनेको होइन, तर यसमा कस्तो पनि चाहिन्छ भने कतिपय ठाउँमा जानुपर्ने ठाउँमा एकदम चल्ने संस्था सङ्घ भनौँ त्यो भइरहेको हुन्छ, तर एम्पल एमाउन्ट अफ पार्किङ चाहिँ नभएको पनि हुन्छ। यसलाई पनि तपाईँले केही बिजनेस खोल्दै हुनुहुन्छ, इभन सरकारी सङ्घ संस्थाहरूका पनि यदि सवारी साधन आउने त्यहाँ धेरै आवत जावत हुने ठाउँ छ भने पार्किङको पनि याद त गरिदिनु पर्ने हो नि, होइन र समीर?
हो? र अर्को कुरा चाहिँ सर त ट्राफिक पुलिसको पनि जिम्मेवारी छ के। कति ठाउँ ट्राफिक पुलिस, मलाई चाहिँ के लाग्छ भने मैले सोसियल मिडिया राखेको थिएँ, यो लोभ या प्रलोभन अथवा डर त होइन भने शङ्का जान लाग्छ, किनभने हरेक दिन हरेक दिन त्यही ठाउँमा पार्किङ गर्दा गर्दा पनि ट्राफिक पुलिस आएर त्यसलाई कन्ट्रोल गर्नुपट्टि लाग्नुहुन्न कि, यतिकै छोड्दा हुन्छ कि। आएर मोनिटर गरेर छड्कै हान्यो भने त कतिजना समातिन्छ नि, तर किन त्यो गरिन्न? विशेष गरी ठुल्ठुला व्यवसायीहरूको अगाडि, ठुल्ठुला अस्पतालको अगाडि भएका नो पार्किङ गरेको पार्किङलाई किन राज्यको संरचनाले छुँदैन भन्ने कुरा चाहिँ नि शङ्का चाहिँ लाग्छ है मलाई। यो प्रलोभन कि डर हो, त्यो दुईवटामा त्यो एउटा चाहिँ हुनैपर्छ।
अब त्यसको प्रश्नको उत्तर हामी पछि खोजौँला, तर मलाई मेरो गुनासो चाहिँ यो पब्लिक ट्रान्सपोर्टेसनहरू जुन हुन्छन् उहाँहरूले चाहिँ प्यासेन्जर बटुल्ने क्रममा को चाँडो हुन्छ र अलि अगाडि गइयो भने पछाडिकोले प्यासेन्जर बटुल्छ भनेर जहाँ पायो त्यहीँ बिचमा जहिले पनि रोकिदिने र लाइन कस्तो हुन्छ भने यो पछि यो, यो पछि यो, सडक पुरै छोपिएको हुन्छ। हामी जस्तोहरू कताबाट ट्राभल गर्ने हो कुनै त्यो थाहा नै हुँदैन। यो चाहिँ एकदमै प्रब्लम छ।
र यसको बारेमा हामी यो तिमीले भनेको कुरा, यो माइक्रो र बसहरूले गर्ने होडबाजीको बारेमा त हामी अर्को दिन यसको बारेमा छुट्टै नै कार्यक्रम बनाउनु पर्ने हुन्छ, किनभने यहाँ त यति गल्तीहरू हुन्छन्, यति ट्राफिक नियमहरू उल्लङ्घन हुन्छ र अहिले त्यहाँ नो हर्नको पनि कुरा आउँछ, अहिले कुरा होला। तर यो सँगसँगै हाम्रो यी सबै कुराले गर्दा सडक दुर्घटनाहरू बढ्छन्, त्यसले त्यो कारकहरू उनीहरू, त्यसको बारेमा हामीसँग केही तथ्याङ्क छ, हामी जुन अहिले देखाउन गइरहेका छौँ छिटै, र हाम्रो बिग स्क्रिनमा पनि आइसकेको छ यो।
तिमीले भनिहाल्यौ यी सबै कुरा, नो पार्किङ, लेन अनुशासन, हामीले सबै कुरा गर्दाखेरि सडक 2 दिन अगाडिको
अब यो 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 2 दिन अगाडिसम्मको डाटा हाम्रो बिग स्क्रिनमै राखिरहौँ अहिले, हाम्रो दर्शकहरूले हेर्दै हुनु होला। यो 2 दिन अगाडिसम्म ट्राफिकबाट आएको उपलब्ध हाम्रो डेटा हो, तथ्याङ्क हो। हेर्दै जाने भने मापसी अहिले पनि 114 जनाको भइसकेको रहेछ यो महिनामा। त्यसै गरी लेन अनुशासन बिगारेकोमा 161। त्यसै गरी डाटा हेर्दै जाने हो भने विभिन्न कारवाही, हर्न कारवाही पनि रहेछ सर, त 54 जनालाई त हर्न कारवाही पनि गराएर छ। तर राम्रो कुरा के छ भने अहिलेसम्म मृत्यु चाहिँ यो महिनामा चाहिँ भएको रहन्छ। भनेपछि अस्ति महिना असोज महिनाभरिमा चाहिँ सँगको डाटा होला यो, त्यो 3 दिनको डाटा, 3 दिनको डाटामा चाहिँ नि मृत्यु भएको छैन, 3 दिनको मात्र डाटा भन्ने मैले बुझेको छु।
जम्मा 3 दिनको कुरा भयो।
त्यसले गर्दाखेरि चाहिँ नि यो हिसाबले हेर्दा चाहिँ नि यति धेरै त कारवाही त भइसकेको छ
यो दैनिक हो समीर, यो दैनिक आउँछ, यो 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 3 गतेको मात्रै डाटा हो यो, त्यही भएर।
दैनिक है। ए भनेपछि जस डाटाको अनुसार चाहिँ नि, यो डाटाको अनुसार चाहिँ जस मृत्यु चाहिँ भएको छैन, तर तपाईँले हेर्नु भने हरेक एरियामा के अरे कारवाही चाहिँ भएको छ। सो ट्राफिक प्रहरीले कारवाही नगरेको होइन, तर आम नागरिकले योभन्दा बढी अपराधहरू अथवा गलत कार्यहरू गरिरहनु भएको छ र यी सबै कुराहरू अपराधै हुनै बाध्य। तपाईँले यसलाई ठुलो अपराध या सानो अपराध भने पनि यो भनेको चाहिँ कारवाही हुने खालका कामहरू चाहिँ हुन् है।
र समीरले भर्खरै भन्यो यो दैनिक गतिविधि हो, यहाँहरूलाई दैनिक गतिविधि के कस्तो भएछ भनेर चाहिँ यहाँहरूले वेबसाइटमा जानुभयो ट्राफिकहरूको भनी पाउन पनि सक्नुहुन्छ। र मृत्यु केले निम्त्याउँछ त भन्दाखेरि जथाभावी हामीले कति कुराहरू गर्छौँ नि त्यसले मृत्यु निम्त्याउँछ। जस्तै जथाभावी बाटो काट्नाले पनि हामीलाई एकदमै मृत्यु निम्त्याउँछ। यसको छोटो भिडियो हामी एकचोटि हेरिहालौँ अनि छलफल गरौँला।
अर्को डरलाग्दो कुरा चाहिँ नि पेडेस्ट्रियनहरूले, पैदल यात्रीहरूले जुन जथाभावी बाटो काट्नुहुन्छ त्यो पनि डरलाग्दो कुरा हो। किनभने गाडीले कहिले देख्दैन, हुत्तिएर आएको हुन्छ, देख्दैन, ढ्याङमा एक्सिडेन्ट हुनसक्छ, मृत्यु पनि हुनसक्छ। तर यसको समाधान चाहिँ जेब्रा क्रसिङ अथवा माथिबाट चढ्ने ओभरहेड ब्रिजबाट क्रस गर्न सकिन्छ। ठाउँ ठाउँ ओभरहेड ब्रिज पनि छन् है काठमाडौँमा र अरू ठाउँमा पनि, तर त्यो नचलाइदिँदाखेरि त्यसले पनि दुर्घटना निम्ति आउँछ। तर यहाँ जेब्रा क्रसिङको फेरि अर्को कुरा छ।
मैले यसमा एक लाइन भनिहालेँ, कस्तो पनि आफ्नो ज्यानको सुरक्षा गर्ने दायित्व हाम्रै हो, तर कस्तो पनि छ भने पेडेस्ट्रियनलाई पनि कहिलेकाहीँ प्रब्लम चाहिँ छ। ठाउँ ठाउँमा एम्पल अमाउन्ट जेब्रा क्रसिङ पनि छैन र आकाशे पुलहरू, रिङ रोडको कुरा गर्नु पऱ्यो भने त कहाँ छन् कहाँ छैनन् थाहा छैन। त्यो आकाशे पुल बनाउने, जेब्रा क्रसिङ बनाउने र पेडेस्ट्रियनको समस्यालाई चाहिँ याद गरेर बनाइएको चाहिँ छैन है संरचना पनि।
एकचोटि जेब्रा क्रसिङ हेरौँ न, जेब्रा क्रसिङको कुरा गऱ्यो त जेब्रा क्रसिङमा पनि प्रब्लम छ, एकचोटि हेरौँ न।
प्लिज। अलराइट।
सर, त जेब्रा क्रसिङ भनेको पैदल यात्री, व्हिलचेयर यात्री र साइकल यात्रीको लागि विशेष गरी बनाइया हो। त्यो चाहिँ तपाईँले बाटो रोक्नै पर्छ, यदि यिनीहरूमध्ये कोही छन् भने तपाईँले रोक्नै पर्छ।
आज हामीले धेरैवटा कुरामा कुराकानी गऱ्यौँ, कतिवटा कुरा भन्यौँ, तर लास्टमा के हो भने हामीले सबै चिजको अनुशासन पालन गऱ्यौँ भने यो हाम्रै लागि हो, अरूको लागि होइन। यसले हामीलाई बाटोको कुरा गर्नुपर्दा मृत्यु रेट कम गराउँछ, हाम्रो आफ्नो ज्यानको सुरक्षा यसले प्रोभाइड गर्छ। त्यसैले प्लिज हामी अनुशासन पालना गरौँ। समीर,
यति भन्दै अब जाउँ, आज हाम्रो समय भइसकेको छ। सर त अब हाम्रो दर्शकबाट हामी बिदा पनि हौँ। I let you do the honours of taking us out.
ठिकै छ। फेरि यस्ता कुराहरू पनि यसो यहाँहरूले याद गर्नुहोला है, कहिलेकाहीँ केही काम गलत गर्दाखेरि गुड मर्निङ नेपालले कतै क्याच त गरेको छैन यहाँहरूलाई, किनकि आफ्नो मोटरसाइकलको अथवा मोटरको नम्बर प्लेट देखियो भने चाहिँ अलि नराम्रै हुन्छ। त्यसैले हामी आफू सधैँ अनुशासन पालन गरौँ भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। भोलि बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल लिएर हामी यहाँहरू सामु उपस्थित हुनेछौँ। यहाँहरूको मङ्गलबारको दिन एकदम मङ्गलमय रहोस्। नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.